नमस्कार साथीहरू, तपाईहरूलाई साइन्स अफ हेल्थ च्यानलमा स्वागत छ। साथीहरू, चाया टाउको सरसफाई नगरेर पर्छ, चायाले कपाल झर्छ र झरेको कपाल कहिले पनि आउँदैन, चाया सुक्खा हावापानीले गर्दा पर्दछ र तेल लगायो भने निको हुन्छ भन्ने जस्ता कुराहरू त सुन्नु नै भएको छ होला। के यी कुराहरू सही हुन् त? आउनुस् साथीहरू, यस भिडियो मार्फत बुझ्ने कोसिस गरौँ। सजिलो भाषामा भन्नुपर्दा चाया भनेको टाउकोमा उपस्थित हुने मरेको छालाको टुक्राहरू हुन्, जसले शरीरलाई केही पनि हानि गर्दैन। तथ्याङ्कहरू हेर्नुहुन्छ भने 50% अर्थात् 2मा 1 जनाले जीवनभरिमा कहिले न कहिले चाया अनुभव गरेको नै हुन्छ। अब बुझौँ चाया कसरी पर्दछ भनेर। हाम्रो टाउको छालाले प्राकृतिक तेल निकाल्दछ, जसलाई सेबम भनिन्छ। हाम्रो टाउकोमा माल्सेजिया नामको यिस्ट लाइक फङ्गाई उपस्थित हुन्छ अथवा एउटा ढुसी उपस्थित हुन्छ, जसले त्यो तेल खाने गर्दछ। यदि त्यो तेल धेरै भयो भनेपछि माल्सेजिया धेरै छिटो ठुलो हुने गर्दछ। माल्सेजिया ठुलो हुँदै गर्दा केमिकल सब्सटान्स रिलिज गर्दछ, जसले टाउको छालाको इन्फ्लामेसन गराउने, टाउको इरिटेसन गराउने, टाउको चिलाउने जस्ता लक्षणहरू देखाउँछ। त्यो इरिटेसनले गर्दा हाम्रो टाउकोले नयाँ छाला छिटो छिटो बनाउने गर्दछ। सामान्यतया बनाउने गतिभन्दा तीव्र गतिमा छाला बनाउँछ। त्यो नयाँ छाला सजिलै मर्ने गर्दछ र त्यही छाला चायाको रूपमा देखिने पनि गर्दछ, जसले गर्दा टाउको चिलाउने हुन्छ। यसरी चाया बन्ने प्रक्रिया निरन्तर चलिरहन्छ। अब बुझौँ साथीहरू, अगाडि भनिएका हल्लाहरूको पछाडिको साइन्स। छाला रोग विशेषज्ञ अनुसार चाया टाउको फोहोर भएर मात्रै पर्दैन। चाया पर्नको लागि फङ्गल अथवा माल्सेजियाको ग्रोथ रेट, टाउकोले तेलसँग रियाक्ट गर्ने तरिका र टाउको सरसफाई गर्ने बानी जस्ता कुराले चाया पर्न सक्ने भनेका छन्। चाया र कपाल झर्नुको डाइरेक्ट सम्बन्ध छैन। चाया लगायत स्याम्पू, इन्फ्लामेसन जस्ता कुराहरूले कपाल झर्ने सम्भावना हुन्छ, तर खासै झर्दैन। यदि कपाल झरिहाले भनेपछि पनि कपाल फिर्ता आउने गर्दछ। चायाले कपाल झर्ने र नआउने कुरा खालि हल्ला मात्रै हो। चाया सुक्खा हावापानीले गर्दा पर्दछ र तेल लगाएर निको हुन्छ भन्ने कुरा गलत हो। सुक्खा हावापानीले गर्दा टाउकोमा भएको चाया बाहिर आउने गर्दछ, जसले गर्दा सजिलै चाया देखिन्छ। यदि तेल लगायौँ भने चाया झन बढी पर्छ भनेर थुप्रै अध्ययनहरूले देखाएका छन्। चाया चिसोमा मात्रै पर्दछ भन्ने कुरा के होला? अब तपाईहरू आफै पनि अन्दाज गर्न सक्नुहुन्छ। चिसोमा टाउकोमा भएको चाया बाहिर देखिने मात्र नै हो। अब हेरौँ चायाको उपचार कसरी गर्न सकिन्छ भनेर। सुरुमा हेरौँ घरेलु विधिबाट गरिने उपचारहरू। नरिवलको तेल। साथीहरू, नरिवलको तेललाई लिएर 2021मा इन्डियामा एउटा लङ्गिट्युडनल स्टडी अर्थात् रिसर्च गरिएको थियो। त्यो रिसर्च 4 महिनासम्म गरिएको थियो, जसमा 70 जना चाया परेको महिला र 70 जना चाया नपरेको महिला लिएको थियो र उनीहरूको टाउकोमा कति चाया र कति फङ्गस उपस्थित छ भनेर स्वाब लिएर चेक गरेको थियो। त्यसपछि 3 महिनासम्म लगातार नरिवलको तेल लगाएका थिए। त्यसपछि उनीहरूको टाउको स्वाब लिएर टाउकोमा कति फङ्गस उपस्थित छ भनेर चेक गरिएको थियो। उक्त अध्ययनले स्वाबमा हेर्दा लगभग सबै फङ्गसहरू घटेको भेटिएको थियो। एक प्रजातिको फङ्गस मात्रै अलि बढेको थियो। ओभरअल भन्नुपर्दा यो अध्ययनले नरिवलको तेलले एन्टिफङ्गल औषधि जस्तो काम गर्दछ भनेर देखाएको थियो। अब हेरौँ घिउकुमारीको बारेमा। घिउकुमारीलाई लिएर 2025मा एउटा रिसर्च गरिएको थियो, जसमा 40 जना चाया परेका महिलाहरू लिएको थियो। ती 40 जनालाई आधा आधा गरी दुई ग्रुपमा बाँडेको थियो। आधा ग्रुपलाई घिउकुमारीको जेल र आधा ग्रुपलाई नियमित प्रयोग गर्ने स्याम्पू दिएको थियो। यो अध्ययन 4 महिनासम्म चलेको थियो, जसको नतिजा स्वरूप 90% घिउकुमारी प्रयोग गर्ने महिलाहरूको चाया हराएको थियो र स्याम्पू प्रयोग गर्ने महिलाहरूको चाया जस्तोको त्यस्तै भेटिएको थियो। साथीहरू, घिउकुमारीले हाम्रो टाउकोमा एन्टी इन्फ्लामेटरी र एन्टिफङ्गलको काम गर्ने कुरा उक्त अध्ययनले देखाएको थियो। खाने सोडाले पनि चाया हटाउँछ भनेर ल्याब रिपोर्टमा देखिएको छ, तर खाने सोडालाई लिएर अहिलेसम्म मान्छेहरूमा प्रयोग गरिएको छैन। तर अनुमान गरिएको छ कि खाने सोडाले औषधिभन्दा कम साइड इफेक्ट र औषधिभन्दा राम्रो तरिकाले टाउको चाया हटाउँछ भनेर। तर अहिलेसम्म रिसर्च नभएको हुनाले म यो विधि प्रयोग गर्न सुझाव चाहिँ दिँदैन। साथीहरू, अलिअलि चाया छ अर्थात् माइल्ड टु मोडरेट टाउकोमा चाया छ भनेपछि घरेलु विधिले निको हुने गर्दछ। यदि चाया धेरै नै पडेको छ भने डाक्टरकोमा गएर डाक्टरले भने बमोजिम औषधि प्रयोग गर्नुभयो भनेपछि जस्तो सुकै चाया भए पनि निको हुन्छ। साथीहरू, औषधिहरूमा हप्तामा एकपल्ट खाने फ्लुकोनाजोल औषधि डाक्टरले प्राय दिइरहेको भेटिन्छ र त्यो सँगै टाउकोमा प्रयोग गर्नको लागि एन्टिफङ्गल स्याम्पू जसमा किटोकोनाजोल लगायत अरू एन्टिफङ्गल औषधिहरू पनि उपस्थित हुन सक्दछन्। सारांशमा भन्नुपर्दा चाया एउटा कमन समस्या हो। यदि अलिअलि चाया पडेको छ भने घरेलु विधिबाट निको गर्न सकिन्छ। यदि धेरै नै छ भने अस्पताल गएर चेक गरेर औषधिको प्रयोग गरेर निको गर्न सकिन्छ। साथीहरू, यस भिडियोमा भनिएका रिसर्च पेपरहरू पढ्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा तिनीहरूको लिङ्क भेट्नुहुन्छ। यस्तै प्रकारको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला।